मेरो म्युजिक भिडियोको जर्नी चाहिँ यहाँहरू सामु सेयर गर्न गइरहेको छु, होइन। नमस्ते, मेरो नाम राजन कार्की। मैले म्युजिक भिडियो चाहिँ कसरी गरेँ, कसरी पाएँ भन्ने कुराहरू चाहिँ यहाँहरू सामु सेयर गर्न गइरहेको छु, होइन। कुरा थियो 2069, 2069, 68मा त म तपाईँको जुनियर आर्टिस्ट भएर काम गरिरहेको थिएँ, फिल्महरूमा काम गरिरहेको थिएँ। अनि फिल्म काम गर्दा गर्दा अनि अब त भयो यस्तो जुनियर आर्टिस्ट चाहिँ नगर्ने भन्ने कुरा भयो। अनि म्युजिक भिडियो गर्ने कुरा थियो। म पोखरामै थिएँ त्यतिखेर चाहिँ। अनि पोखरामा थिएँ त्यतिखेर चाहिँ। अनि लगभग कसरी काम गर्ने भन्ने कुरा थियो, तर सुरुवात भइरहेको थिएन। अनि पछि एउटा महोत्सवमा चाहिँ अपिल त्रिपाठी दाई चाहिँ भेट हुनुभयो। उहाँले चाहिँ मेरो इन्टरभ्यू लिनुभयो, होइन। भन्नाले नर्मल हामी मेलामा गइरहेको थियौँ, इन्टरभ्यू लिनुभयो। लिएपछि चाहिँ अनि दाईसँग एउटा कोलाबोरेसन गर्न मन लाग्यो मलाई चाहिँ। लगभग तपाईँको अलि एउटा पोजिटिभ भाइब्स मिल्यो, होइन। अनि पछि म गण्डकी टेलिभिजनमा गएँ, होइन। गएपछि दाई म्युजिक भिडियो गरौँ भन्ने कुराहरू भयो। अनि त्यसपछि सहकार्य भयो। अनि त्यसपछि सहकार्य भएपछि हामीले स्वरूपराज आचार्यको गीत जान्छु पनि नभनिकन भन्ने गीतमा चाहिँ म थियौँ। अनि एकजना श्री पाण्डे भन्ने हुनुहुन्थ्यो, अनि अर्को एकजना सुशील भन्ने हुनुहुन्थ्यो। हामीले गऱ्यौँ त्यतिखेर। त्यो गण्डकी टेलिभिजनकै क्यामेरा हो, होइन। लगभग त्यो चाहिँ डिजिटल थिएन कि बिर्सेँ मैले, डिजिटल क्यामेरा थियो कि थिएन, तर फोके सोके केही पनि थिएन, एकदम धिरमिर धिरमिर आउँथ्यो। हामी टेलिभिजनकै क्यामेरा युज गऱ्यौँ के गऱ्यौँ, होइन, तर हामीले त्यो सुट गऱ्यौँ, एकदम राम्रो भयो। पोखरामा चाहिँ एकदम राम्रो भयो त्यो चाहिँ, होइन। लगभग एकदम राम्रो भयो। उहाँको डिरेक्सन पनि फर्स्ट थियो, होइन, मेरो म्युजिक भिडियो पनि फर्स्ट थियो, हाम्रो श्रीजीको पनि फर्स्ट थियो, अर्को साथीको पनि फर्स्ट थियो, क्यामराम्यानको पनि फर्स्ट थियो, एडिटरको पनि फर्स्ट नै थियो, होइन। त्यो हामीले सबै टिमअप गरेर सक्यौँ, होइन। अनि त्यसपछि त्यस लगतै अर्को अन्जु पन्तको गीतमा गऱ्यौँ। म्युजिक भिडियोमा चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि तपाईँ एकजना खेलेपछि चाहिँ अनि वरिपरिका मान्छेहरू, साथीभाइहरू सबैलाई रहर हुँदो रहेछ क्या एउटा म्युजिक भिडियो खेल्ने। अनि एकजना आउनुभयो, एज अ प्रड्युसर बनेर आउनुभयो उहाँ चाहिँ। अनि उहाँ र हामी फेरि खेल्यौँ, श्रीजी, म अनि तपाईँको दिपक भन्ने हुनुहुन्थ्यो, एकजना सर हुनुहुन्थ्यो, त्यहाँ हामी फेरि खेल्यौँ। अनि त्यसो गर्दा गर्दा लगभग 2069मा लगभग 8-10वटा म्युजिक भिडियो खेलिएछ त्यसरी, होइन। अनि खेलियो। अनि म्युजिक भिडियोबाट मैले सिकेको कुराहरू के भन्दाखेरि तपाईँको गीत राम्रो भयो अथवा तपाईँको सिङ्गर राम्रो भयो अथवा सिङ्गरले चाहिँ त्यो गीतलाई चाहिँ प्रमोसनल वेमा सोच्नु भएको छ भने तपाईँको करियर एकदम राम्रो हुन्छ म्युजिक भिडियो, होइन। नत्र मैले धेरै देखेको छु, तपाईँ लगभग म्युजिक भिडियो चाहिँ 200वटा छ, तर मान्छेहरूले नचिन्ने टाइपको मान्छेहरू पनि देखेको छु मैले, होइन। त्यही भएर गीतहरू सेलेक्ट गर्दा चाहिँ अलि टुक्काहरू अलि राम्रो टाइपको, होइन, त्यो टाइपको गीतहरू सिङ्गर चाहिँ कसले गाउनु भएको छ भन्दा पनि अब तपाईँको नयाँले पनि राम्रै गाउनुहुन्छ, फेरि त्यो नयाँले जस्तो भन्न खोजेको होइन, होइन। आज तपाईँले डेब्यू गर्न खोज्दै हुनुहुन्छ भने अझ राम्रो सिङ्गरको, अझ राम्रो भोइस भएको सिङ्गरको उहाँहरूको गर्दा चाहिँ राम्रो होला, होइन। तपाईँले आज चल्नको लागि भाइरलवाला गीतमा गर्दा चाहिँ तपाईँको करियर चाहिँ एउटा दुइटा गरेपछि नै स्टप हुन्छ, होइन। त्यो भएको हुनाले अनि तपाईँले चाहिँ म्युजिक भिडियोहरू चुज गर्दा चाहिँ डिरेक्टर को छ सबै कुराहरू हेर्नु, होइन। अनि तपाईँले अब म्युजिक भिडियो कसरी गर्ने भन्दा चाहिँ तपाईँको एउटा लिङ्क बनाउनु पर्छ, होइन। तपाईँले अब आफ्नोमा ट्यालेन्ट भएर अडिसन दिएर नै गर्न पाउनुहुन्छ, तर म्युजिक भिडियोमा त्यस्तो अडिसन लिएर चाहिँ गर्नु हुँदैन, होइन। तर तपाईँले चाहिँ एज अ प्रड्युसर बनेर अथवा तपाईँ इन्भेस्ट गरेर अथवा कसरी हुन्छ, होइन, म्युजिक भिडियोमा चाहिँ फर्स्टमा एउटामा चाहिँ देखिनुहोस्। किन भन्दाखेरि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, भोलि तपाईँ म ट्यालेन्टेड छु मलाई लियो भनेर त हुँदैन, तपाईँले आफ्नो कला त देखाउनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ तपाईँ कसरी हुन्छ, होइन, एउटा म्युजिक भिडियो चाहिँ खेल्नुहोस्, त्यसपछि डाइरेक्टरहरूलाई चाहिँ यसरी पठाउनुहोस्, आफ्नो गीतहरू पठाउनुहोस्। म्युजिक भिडियोमा मात्रै लाग्न चाहनुहुन्छ भने फेरि यो चाहिँ म्युजिक भिडियोको चाहिँ त्यो छ। म्युजिक भिडियोको स्कोप पनि राम्रो छ, तपाईँको राम्रै लिनुहुन्छ तपाईँको म्युजिक भिडियो खेलेर मान्छेहरूले धेरै खेलेर, होइन। तपाईँको म्युजिक भिडियो खेल्दा चाहिँ तपाईँको एज अ मोडल मात्रै भएर गर्न पनि पाइयो। तपाईँ अब सिङ्गर हुनुहुन्छ भने सिङ्गर मोडल भएर पनि गर्न पाइयो, होइन। तपाईँ अब आफ्नै च्यानल गर्दा पनि हुन्छ, सबै तरिकाले गर्न मिल्छ। मेरो चाहिँ लगभग त्यही नै हो, मैले 69मा 8-10वटा गरेँ, होइन। त्यसपछि 71मा चाहिँ एउटा सबैले मलाई घृणा गरे पनि भन्ने हाम्रो सुधारत्नजीको त्यो गरेँ। अनि 2073मा चाहिँ एउटा गरेँ सुसेलीमा भन्ने हाम्रो अन्जु पन्तको गीत हो, त्यो गरेँ। लगभग मैले 12-13वटा गरेँ। गरेपछि मलाई म्युजिक भिडियो भन्दा पनि फिल्म गर्नु मन लाग्यो, होइन। त्यसपछि म फिल्मतिर लागेँ। यही नै हो। हस्, thank you. मेरो सुरुवात यसरी नै भयो। रमाइलो एक्सपिरियन्स थियो। सायद अब गर्दिनँ होला, म्युजिक भिडियो चाहिँ गर्दिनँ होला, होइन। तर आफूले जानेको कुराहरू सिकाउन पाउँदा चाहिँ, सेयर गर्न पाउँदा यहाँ एकदम रमाइलो लागिरहेको छ। यो च्यानलप्रति म एकदम एक्साइटेड छु।
भविष्यमा अझै राम्रो राम्रो कुराहरू मैले पनि सिक्न पाइरहेको छु, होइन, बोल्न जानिरहेको छु। Thank you.